यस्तो ठाउँमा आएर खाना खानै पऱ्यो। यस्तो प्याक भइसक्यो, यहाँ कसै प्याक गर्दैछ।
ए मैया खुसी।
हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। नैसीमाबाट गुड मर्निङ छ है त सबैजनालाई। र अनि हामी चाहिँ हिजो खोलो सचरबाट चाहिँ हामी डाइरेक्ट नैसीमा आएको थियौँ है, 7.5 घन्टाको हिँडेर। त्यसपछि नि अहिले बिहान चाहिँ है मजाको आकाश खुलिरहेको छ है, उताबाट घाम मजाले लागेको छ। हामी चाहिँ यो नैसीमाको धर्मशालामा। र अनि आज चाहिँ हाम्रो ट्रेकिङको पाँचौँ दिन। आज चाहिँ हामी यहाँ नैसीमाबाट चाहिँ गाउँ नै पुग्ने गरी जान्छौँ है। ल अनि त्यसपछि अहिले सबैजना चाहिँ उठिसकेको छ। केटाहरू चाहिँ खाना बनाउनको लागि चाहिँ पानी भर्न गएको छ है। अनि हामी चाहिँ यहाँ हल्का चिया खाँदैछौँ तातो दामी है।
मर्निङ।
आजको मर्निङ है त, आजको मर्निङ।
मर्निङ।
ल है त, हाम्रो चाहिँ आज लास्ट दिन हो दाजु। हाम्रो चाहिँ ट्रेक घर पुग्छौँ है।
हामी आज घर पुग्छौँ।
हाम्रो ट्रेकिङ चाहिँ एकदम बवाल नै भइरहेको छ है। आज पनि फेरि गाउँ जाने बेलासम्मको चाहिँ हामी गर्नेछौँ भिडियो है। ल चेस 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 है, चेस चेस। आहा कहाँ दामी देखेको, वाउ वाउ। यता चाहिँ फेरि हाम्रो ऊ कुलिया छु है। हाम्रो रिमाहरू चाहिँ आज कुक चाहिँ हाम्रो रिमाहरूलाई गर्न लागेको छ है, फर्स्ट टाइम यिनीहरूलाई बिचरा। ओ my God. ल है त, ल गुड मर्निङ छ है त। सानोले आलु काट्दैछ है त। ल आज हाम्रो बिहान लन्च खानामा चाहिँ तरकारीमा चाहिँ आलु मस्याङ र यता सेराती छ, यता उर्मिला गुरुङ,
हामी चाहिँ हेरेको हेरे, आलु काटेको हेरेको हेरे।
यता हाम्रो यहाँ हामी चाहिँ चिया खाइछौँ। यहाँ दाल अर्ग्यानिक फेरि यहाँ भुजुङ गाउँकै। हिजो चाहिँ हामी यहाँ सुतेको थियौँ है, टक्क लगाएर मजाले। अलिकति यसो नैसीमाहरू पनि घुमाइदिउँ न त होइन। हेलो गुड मर्निङ है मिनी, गुड morning.
Morning यार, मर्निङ यार, मर्निङ फ्रम नैसीमा।
Morning morning. यी सुताइ कस्तो भयो त नि हिजो बेलुकाको सुताइ?
सुताइ बवाल भयो आज चाहिँ दामी, हिजो चाहिँ दामी भयो है, न्यानो भयो थियो।
बवाल भयो ए हो, आज अलि बेसी।
जे होस् धर्मशाला पनि राम्रै रहेछ।
ए ल है त ल, आज चाहिँ हाम्रो लास्ट दिन भनौँ न होइन, ट्रेकिङको लास्ट डे।
लास्ट डे अब यहाँबाट
हजुर ल है त।
यात्रा। अब अहिलेसम्म चाहिँ कसैलाई बिमार सिमार चोटपटक चाहिँ लगाइरहेको छैन, राम्रै भयो, सफल भयो भनौँ, अब चाहिँ पुगिहाल्छ।
यस ओ यस, यहाँ चाहिँ हाम्रो हिजो बेलुकाको क्याम्प फायर चाहिँ यहाँ अहिलेसम्म बलिरहेको छ है। त्यहाँ चाहिँ फेरि हाम्रो गोठाहरू छ है हाम्रो। यता चाहिँ हाम्रो गाउँको भेगहरू भयो। अनि सबैजनाले चाहिँ जुत्ता चाहिँ हिजो सबै है हिउँमा हिँडेको हिँडेको सब चिसो, जुराब सुराब सब चिसो भएर सबले सुकाइरहेको छ है मजाले। यता लालीको रहेछ, लालीको रस। वाउ दामी ठाउँ यार।
माउन्टेन।
चराचुरुङ्गी नि च्याकच्याक आएको छ, बबाल नै भइरहेको छ हामीलाई चाहिँ है, महलै छुट्टै भइरहेको छ हामी चाहिँ। हेर्नु ल वाउ हिमाल हिमाल है हिमाल। ल यता यहाँ तरकारी पाक्न लाग्यो हाम्रो। खै देखाउ त, खोल्ल त गोपिनी गरौँ।
अहिले पाक्यो।
1 2 3।
आफूले
चलायो चलायो। यता चाहिँ हेर्ने हो क्या,
त्यो मसला हेड कुक हो नि म आजको।
हेल्परमा हो क्या। ल है त जमाच्यौँ। यता अहिले हामी चाहिँ एकछिन खाना नपाक्ने बेलासम्म चाहिँ हामी यसो यहाँ नैसीमा यसो भ्रमण गर्छौँ है त, तपाईँहरूलाई पनि देखाउनेछौँ। पहिले चाहिँ हाम्रो गोठहरू हेर्न जानु पर्ला, गोठको हालत के कस्तो छ है यसो हेर्न जानु पर्ला नि त होइन। धर्मशाला चाहिँ त्यहाँ पछाडि छ है। अब हामी आज चाहिँ नैसीमाबाट गाउँसम्म चाहिँ लगभग हामीलाई चाहिँ 6 घन्टा जति चाहिँ लाग्छ जस्तो लाग्छ मलाई टाइम चाहिँ। हामी बिस्तारै गफ गर्दै हिँड्दै गर्दा चाहिँ यस्तो दामी शान्त भएको छ यार। वाह वाह वाह। यो चाहिँ हाम्रो नैसीमाको गोठ है त। यो चाहिँ मामा बल्छीको भयो, अनि बिचको बाजे हिमालको भयो, अनि उता साइडको चाहिँ छेउको चाहिँ हाम्रो है, उता गाउँबाट आउने बेलामा चाहिँ ठ्याक्कै छेउमै हाम्रो छ। हेर्नु होला, हाम्रो कुराहरू पनि अलिअलि खिच्नु पर्ला। यो चाहिँ हाम्रो नैसीमाको गोठ है त। जस राम्रै रहेछ। हाम्रो बाबाले बनाएपछि त फेरि कडै हुन्छ नि हो। यो चाहिँ हाम्रो नैसीमाको गोठ है साथी हो। अनि यो चाहिँ बाजे हिमालको भयो। उताको चाहिँ महाबल्छीको भयो। अनि चिसो डाँडा चाहिँ त्यो है उताबाट पछाडि, अनि त्यहाँ हामी बसेको चाहिँ त्यहाँ धर्मशाला है। फुलै फुलको बगैँचामा मेरी माया, हामी लाली गुराँस बनायो। वाह गाइस, लाली गुराँस, वाह। ल साथीहरू, यहाँ भर्खर पानी भरेर आएको छ है, ल्यान्ड भएको होला केटाहरूलाई।
ठुलो म
ल कालोहरू पनि आइपुग्यो है त यहाँ। गाइजहरू चाहिँ पानी भरेर आउँदैछ यी हाम्रो सर।
हात यस्तो भयो यार सबै यार।
र ए के छ त मेरो यस्तै त अनि प्रेसर कुकर बोक्ने यस्तै। ल यहाँ फेरि अब यहाँ श्याम र लु के अरे आकाशलाई चाहिँ खाना बनाउनु लागिरहेको छ है त। चामल फेरि हाम्रो अब एक चाक मात्रै बाँकी छ, टक्क चामल अर्ग्यानिक भुजुङ गाउँको।
अर्ग्यानिक
ल है त सबैजना गफ गर्दै बसिरहेको छ है त खाना, त्यही भएर हेर्नु होला सबैजना घाम ताप्दै आगो ताप्दै है गाइज हो, गफ गर्दै
तर पनि
ट्रेकिङ चाहिँ के कस्तो भयो होला भन्दै गफ गर्दैछ है त यिनीहरू चाहिँ। है त गाइज हो। ल ल ल एप सान्दिम, एप सान्दिम। ल है त अब हामी चाहिँ खाना खान्छौँ है त। ल ल खाना पस्काइहालौँ गाइज हो। मेरो त यस्तै छ कि अस्ति हो खाना थापामै, खाना थापा स्पेसल। वाह
दाल बस DAL।
सुइया चम्चा छ देवा म यहाँ तरकारी चाहिँ।
ओके। ल खाना थाप्नमा सबैजना खोइ त हेरौँ।
यो चाहिँ तरकारी है, पोटेटो विथ सोयाबिन।
वाउ
अब
ल है त गाइज ल
आकड
कुखुराले भन्दा नि कम खाने मान्छे उर्मिला गुरुङ।
ज्याला गर्नु भन्दा
ल है त
अबै त्यति
ल
ङै पिसी दिदी त्यता ठाउँ
तरकारी
ल सानो
आया जजुर चोङ तरकारी चोङ
थाली यार
फेरि एक लोड खेल्दैछु
तै
ताइने ठिक हो
ना ना
दाल थाप दाल दाल दाल
दाल दाल दाल
सुरु।
ल खाइदिउँ है त, खाइदिउँ ल। आजबाट हामी सँगै खाना पाउँदैनौँ है त, फेरि सक्यो आजबाट टुर। ल है त मजाले खाम है त सबै। ल है त
कति सर?
ल मिना मजाले खाना ल श्याम खोता खाम है त।
ल तरकारी
ओके ओके।
ल है त ल ल सबैजना साथीहरू खाम है पस्काएर मजाले। यस्तो ठाउँमा आएर खाना खानै पऱ्यो यस्तो होइन, स्पेसल।
के आचाले चाङ चाङ।
हामी चाहिँ एकछिन अब खाना खान्छौँ, अहिले खाना खाएर भेट्नेछौँ है त। ल है त गाइजहरू चाहिँ सबैजना सामान प्याक गर्नुमा बिजी है त। ल है त कसैको प्याक भइसक्यो या कसै प्याक गर्दैछ। अब हामी ब्याक टु भुजुङ है त अब। ल है त सबैजना अब जानमा अतुरी है। ल सबैजना ल है त guys, enjoy enjoy guys enjoy. ल घर जाने बेलामा इन्जोय है त। ल पल्टनेको लौरे दाइले मन परायो। हामी चाहिँ हिँड्यौँ है त अब। ल सबैजना हिँडौँ हिँडौँ। ल है त हामी चाहिँ यहाँ भर्खरै खानासाना खाएर चाहिँ अब हिँडिसकेको छौँ है। हामी यहाँ नैसीमालाई पनि छोड्यौँ। अब हामी गाउँ झर्दैछौँ है त। हाम्रो यहाँ भुजुङ गाउँ सबैजना हेर्नु होला, टक्क हिँड्दैछ है अगाडि पछाडि। ल है त गाइज, लास्ट दिनको भिडियो के कस्तो हुन्छ सब देखाउने छु है त।
Bye bye Naisima.
Bye bye.
किर्कली किर्कली।
यस्तो दामी फुलेको आमा। हामी चाहिँ अस्ति चाहिँ हो त्यो टक्क त्यो पौलीदेखि त्यहाँबाट यस्तो हान्दै खोला सोतार हुँदै राउन्ड हानिसक्यौँ हामीले चाहिँ। वाह ल यता हामी चाहिँ अहिले यहाँ नैसीमाबाट हिँडेको 10-15 मिनट भयौँ। अनि अहिले हामी यहाँ यो ठाउँलाई चाहिँ अनि त्यो आमाहरूले बुन्छ नि त्यो राडी बुन्ने बेलामा त्यो कोइँडो, यो चाहिँ कोइँडो अड्किने ठाउँ भनिन्छ यो ठाउँलाई चाहिँ है गाइज है। फ्रोजो घुँडा, यसले चाहिँ फ्रोजो घुँडा। यो ठाउँमा चाहिँ कोइँडो त्यो कोइँडो अड्किने ठाउँ भनिन्छ यसलाई चाहिँ। हेर्नु होला, भिड्दैछौँ यता वरिपरि। हाम्रो बुजुङ गाउँ त्यहाँ छ। यस्तो दामी आमा ढुङ्गा पहाड यो ठाउँमा रे अड्किने ठाउँ चाहिँ, तर आजकल चाहिँ उस रहेछ ओह्रालो झर्दै। उर्मिलालाई गुराँस टिपिदिँदैछ चाहियो अरे अर्कै। ल यता देखाऊ। वाउ, ल यता अहिले हामी चाहिँ यहाँ मिसामा है, यो ठाउँलाई चाहिँ मिसा भनिन्छ। अनि यहाँ तल अब रोरो छ। अब हामी 10 मिनटमा चाहिँ हामी रोरो पुगिन्छ होला। त्यहाँ एकछिन यसो बस्छु होला होइन, यसो फोटोसोटो भिडियो सिडियो के हुन्छ। त्यसपछि हामी फेरि आज चाहिँ नन स्टप है, गाउँ नपुगेसम्म चाहिँ ओह्रालोको ओह्रालो है त। आज चाहिँ हाम्रो खुट्टा चाहिँ दुख्छ जस्तो लाग्छ मलाई, आज चाहिँ जहाँसम्म लाग्छ। त्यो पनि ठिकै छ, हाम्रो ट्रेकिङ चाहिँ एकदम बबाल नै भइरहेको छ अहिलेसम्म है। आज हाम्रो लास्ट दिन, हामी फेरि रोदीमा गएर फेरि आज हल्का रमाइलो गर्छौँ अनि खानासाना खाएर है। त्यसपछि वाह लालीगुराँस आपत्ति वाह वाह ल जा। हामी चाहिँ अहिले यहाँ रोरो छेउमा है त। यो ठाउँलाई चाहिँ रोरो छेउ भनिन्छ। यहाँ चाहिँ धर्मशाला पनि छ। हजुरहरू तलबाट घुम्दै आयो भने चाहिँ यहाँ बास बस्न पनि पाइन्छ है।
अर्को ग्रुप नै आएछ तलबाट,
अरू बेलामा चाहिँ
अर्को ग्रुप नै आएछ क्या तल भारी बोकेर आउँछ।
हो, अरू बेलामा चाहिँ दबाई खोज्नु, अरू चाहिँ पानी पनि आउँछ है त। यहाँ छ यो चाहिँ ररछ भयो। यहाँ धर्मशाला पनि छ गाइस है, बस्नलाई सुविधा। वाउ। अहिले चाहिँ हामी चाहिँ यो ठाउँमा चाहिँ नैसीमाबाट लगभग आधी घन्टामा चाहिँ हामी यहाँ आइपुग्यौँ है। माथि जाने, तलबाट फेरि अर्को ग्रुप पनि छ त। हामी ल एकछिन रेस्ट गरौँ है त साथीभाइ हो, रेस्ट गरौँ।
खोज्ने भयो लास्टमा।
ल त हामी चाहिँ अहिले यहाँ अब हामी यहाँ पल्मछुमा पुग्नै लाग्छौँ है। ल हाम्रो गाइजहरू चाहिँ यस्तै लालीगुराँसको झ्याङमा हिँड्दैछन्, मजाले फ्रेस हावा खाँदै हिँड्दैछ अगाडि श्याम। रमाइलो गाइस, रमाइलो। पल्मा खर्क भनिन्छ है, 3141 मिटर। भुजुङ अब हामी यहाँबाट गइन्छ होइन, भुजुङ घनपोखरा। ल गाइस चाहिँ हामी चाहिँ अब तल, हामी चाहिँ अब डाइरेक्ट मैदकुना गएर नै बस्ने छौँ एकछिन है, रेस्ट गर्दै। ट्याक्कै हामी यहाँबाट जानुपर्ने हुन्छ। ल है त अहिले हामी यहाँ मैदकुनामा झरिसक्यौँ है। अब यहाँ हामी मैदकुनामा छौँ अहिले। यो चाहिँ हाम्रो गाउँकै धर्मशाला, हाम्रो गाउँलेहरूकै है। हाम्रो आधी ग्रुप चाहिँ आएको छैन, आधी माथि नै छ। हामी चाहिँ यहाँ अहिले हामी चार, हामी पाँचजना चाहिँ यहाँ झरिसक्यौँ हामी साथीहरू चाहिँ। वाउ, मैदकुना है त, यो चाहिँ मैदकुना।
这才也有几度。
तपाईँहरू त्यो मुनिबाट बस्नु भएको?
सगुनिर है त यस्तो बबाल ठाउँ छ यो ठाउँ चाहिँ, हेर्दा होला क्या दामी। यो पातै पातको पातैको पातमा। अब हामी 10 मिनटमा चाहिँ अब हामी 10 मिनटमा चाहिँ सैँती पुग्छौँ है त। यो ठाउँ चाहिँ एकदम बबाल सिनेमेटिक्स टाइपको, हेर्नु होला। भोटे कुकुरहरू यी आम्बा हो। हामी चाहिँ अहिले यहाँ सैँतीमा है त, सैँतीमा छौँ। हेर्नु होला भेडाहरू सबै झर्दै। यो चाहिँ सैँतीको धर्मशाला भयो। अब यहाँ एकछिन बिसाएर टक्क हामी तल जान्छौँ है त। यता हामी चाहिँ यहाँ खतरा खतरामा छौँ है। यहाँ लुकी फोदारको गोठमा यसो चिया स्या यसो खाएर जाऊँ कि भनेको, अनि गोठ बनाउँदै रहेछ है। यो नयाँ पोहले चाहिँ नयाँ पुरानो पोहा निकालेर नयाँ उस हाल्न लाएर रहेछ है टक्क। अनि हाम्रो हेर्नु होला यो चाहिँ लुकी फोदारको गोठ। यो चाहिँ खतरा खतरोमा है त साथी हो। माथि सैँती भयो, त्यहाँबाट हामी यसरी झर्दै आएको। हेर्नु होला यो चाहिँ खतरा खतरो भयो। म चाहिँ चिया खाँदैछौँ है त, चिया प्लस बिस्कुट सबैजना। ल है त मजाले तातो तातो चिया खाऊँ है यो बिस्कुटसँग।
मन चम्चारे यहाँ त।
के तिरी लसिया
यहाँ हामी करेन्ट अब घर जाने बेलामा करेन्ट खाएर जानै पर्यो होइन। ल स्पेसल
के गर्ने, करेन्ट खानु पर्यो।
ल ल करेन्ट थाहा है। ल करेन्ट मिने करेन्ट खाम त। ल करेन्ट करेन्ट थप है, थप थप है खरो।
म खान्छु।
वाउ भयो भयो, धेरै नहाल। ओ झोल त थोरै झोल मात्रै थोरै अझै।
किन मुला
वाउ भयो भयो। 5 दिन पछाडि हामीले बल्ल गाउँको मुहार देख्न पायौँ है त। हेर्नु होला हाम्रो भुजुङ गाउँ, गाउँ देख्यो, भुजुङ गाउँ है त, भुजुङ गाउँ। ल है त गाउँ पुग्न पुग्नै लाग्यो है त। हामी चाहिँ सबैजना हामी चाहिँ फाइनल्ली है फेरि पनि हाम्रो 5 दिनको टुर ट्रेकिङ सिद्धाएर चाहिँ हामी हाम्रै गाउँमा खुट्टा टेकिसक्यौँ, प्रवेश गरिसक्यौँ। अब हामी सबैजना आफ्नो आफ्नो घरतिर गएर चाहिँ भरे रोदीमा फेरि पनि भेट्नेछौँ है त।
आछेर
या बा ल है त गाइस, आऊ। 5 दिनपछि फेरि पनि हामी गाउँको मुहार हेर्न पायौँ है त, खुसी लाग्यो अब घरतिर। ल है त गाइस, ओ काली काली यहाँ बिहा आएँ कि हामी चाहिँ गाउँभित्र हिँड्दै है त। अब आजबाट चाहिँ हाम्रो यहाँ ट्रेकिङ चाहिँ खोला सदर ट्रेकिङको चाहिँ लास्ट नाइट यहाँ गाउँमा आइपुगिसक्यौँ हामी चाहिँ। अब यहाँ रोदीमा चाहिँ आज खाना बनाएको छौँ है, सँगै खानु पर्यो। हाम्रो टुर चाहिँ एकदम दामी नै भयो है। अनि यहाँ यो त्यो कसले ल्याएको यो चक्लेट चाहिँ?
के
यो कसले ल्याएको यो चक्लेट?
पसन्द।
ए पसनाले, पसनाको उसले हो। वाउ ल है त साथीहरू सबैजना,
अब कसरी
यो चाहिँ हाम्रो रिमाहरूको रोदीमा है त स्पेसल खाना लगाएको पसनाले पठाएको कोसीले यो कोरियाको भाग लाउँदैछ है त। 1 2 3 4 जना हामीलाई पनि पऱ्यो होला नि त होइन, पता पर्नु पर्यो हामीलाई नि पर्नु। हाम्रो खाना रेडी भइसकेको छ है त, केटाहरू आएको छैन। ल है गाइस है, ल है ल है ल यहाँ यहाँ ल ल ल ल मात्र अब।